बाबा, के जुत्ता सुत्ता लगाएर फेरि कोही फेरि।
के जुत्ता नलाउने? यो लाउनु। यस्तो माथिसम्म हिँड्दै जाऊँ अनि फर्कँदा आउनु त्यो ड्याम। जाँदाखेरि हेर्दै हेर्दै जाऊँ।
दाइ काममा जानुभयो क्या? कहाँदेखि जानु रे? कहाँदेखि जानु रे?
ए, त्यहाँ पो रहेछ होइन जेस्मिन। मैले त यसलाई सोचेको, you know मेरो आइसाइट राम्रो छैन, my eye power is -1, I didn't see earlier भनेर, "Oh no, you didn't see, it means you're blind." अनि अरे कि your aunt is literally blind भन्दा बिल्ला त फेरि।
बेसुन कहाँदेखि? यहाँ त कहाँ रिस्क हुन्छ नि यहाँदेखि त। यार, यहीँ यसो हिँड्दै जाने हो।
अँ।
अस्ति दिदी यसरी हिँड्दै जानुभएको के हो नानीहरूसँग भाइ?
नानीहरूसँग त उता नानीको स्कुलतिर गएको।
ए।
यो त त्यो रेमिका हो कि रमिता डाँडा जाने बाटो नि त यो त।
उनको प्रीति पहिल्यै हो कि मेरो प्रीति पहिल्यै? ओके। यसको मिनिङ के हो यसको? हाँ? यो रुख त डेन्जर छ त यार। ठ्याक्क बस्ने यहाँ। ल, सकिन अब।
अनि उता तलतिर जाँदै त अघि नै छोडेको टिप्न होला।
के के छ? No swimming, deep danger, deep water warning. देख, ख्याल गर है, धरी धरी नजाऊ। क्रोकोडाइल छ र। सो यता यता लुकेर बस्न सक्छ क्रोकोडाइलहरू। हो।
I got allergy now.
हो र।
I got allergy. That's unique thing. तर हामी बाटो बिराए पनि राम्रै ठाउँतिर बिराएछौँ। मलाई अस्तिदेखि यस्तो पोन्डहरू यस्तोमा जानु मन लाग्थ्यो। केसँग घिनायो क्या अब फेरि म अब आफैलाई थाहा छैन केसँग घिन। ए, कोही कोही डुबिहाल्यो भने चाहिँ यो फालिदिने रहेछ नि यसमा। वाकिङको वाकिङ, फ्रेसको फ्रेस। सकेछ त ल मेरो बिग्रेको पनि।
यो त गीत गाइदियो नि मलाई।
गीत गाउन आउनु भए म यहाँ हुन्थेँ। गीत गाउन आउने भए म यहाँ हुन्थेँ।
कहाँ हुन्थ्यो त यिनीहरू?
स्टेजमा गीत गाएर आउँथेँ। के भन्छ अरे, राजु लामाले मतिर आउने बहिनी मतिर भनिरहन्थ्यो।
नाक झन् ठुलो हुँदै गएको छ क्या मेरो यार।
बुढो हुँदाखेरि एजसँगै नोज बढ्छ नि, अरू नबढ्छ।
हो र?
या, अनि अनि बुढो हुँदै त छ नि, अनि यो हाइट अल्सो डिक्रिजेस।
ओ my God. खतम रहेछ त्यसो भए।
हजुर त बरु एज बढ्दा मात्रै, हाम्रो त झन् प्रेग्नेन्सीको बेलामा चाहिँ केटी मान्छे त प्रेग्नेन्सीको बेलामा नि बढ्छ नोज।
है।
कस्तो नराम्रो देखिन्छ। Not for all, but यो बिचरा यो डगहरूलाई चाहिँ के खान्छ होला? डग फुड त कसले ल्याइदियो होला र?
सानोदेखि।
हजुर।
आज कति थियो ऊ सेल्सियस?
ठाउँमा छ। सो यस्तरी रोटेट हुँदाखेरि चाहिँ नि हाम्रो एउटा कलिगको लजिकै, यस्तरी रोटेट हुँदा चाहिँ नि घाम चाहिँ नि मोस्ट लाइक नजिक पर्छ अरे कि युरोप। अस्ति निमाले पनि भन्नुभएको थियो, यहाँ घाम अलि तल छ क्या हो कि अर्कै पोल्ने रहेछ भन्नुभएको थियो कि।
चिरिक्क क्या।
अँ।
नेपालमा चाहिँ बसिराख्दा चाहिँ पोल्दै जान्छु र होइन।
यहाँ त बाहिर यसो निस्क्यो, it will hit के, त्यो छाला चिरेर गएको छ भनेर फिल हुने टाइपको कि।
ल यहाँ बाटो नि नेपालको जस्तै बाटो है। यो त हाम्रो त गाउँको त्यो रोन्डाङको त्यो के अरे त्यो तल भुकेबारी भन्ने त यस्तै यस्तै बाटो छ क्या।
हजुरको
सिस्नो बोकेर नाच्दै हिँडेछ यार।
कोही छैन त के?
के गो बेबी हो के के यो त होइन नि,
यताबाट यता झर्यो नि। I don't know, but त्यति बेला यो टोइलेट यति नजिक थिएन कि, हुन त टोइलेटको पोजिसन सिफ्ट भएको हुनसक्यो होइन।
त्यो टोयलेट अघि यहाँ पनि थियो, यो त्यहाँ भयो जस्तो लाग्थ्यो, यहीँ थियो र यो।
I think यो रोड होला, किनभने हामी जस त्यहाँबाट झर्दाखेरि चाहिँ नि टोइलेट चाहिँ नि लाइक फार अवे।
चाहिने
मुनवाक चाहिँ भएन।
सिस्नो खायो भने के के हुन्छ अरे ल भन, पाँचवटा बेनिफिट भन।
एउटा पैसा पर्दैन।
ओ my God, त्यो चाहिँ एकदम सही टपिक है।
अनि सेकेन्ड चाहिँ आँखा तेजिलो हुन्छ अरे।
अनि यो पनि एकदम इम्पोर्टेन्ट नै हो।
अनि चाहिँ यो चाहिँ नि कुक गर्दा no need of any masala, so it will be extra healthy, just boil चाहिँ।
A okay, त्यो पनि ठिकै हो।
ओ गाडी आयो।
टिपो टिपो के भन्नु
अनि त्यसपछि I don't
हिरो भन्नु अलि अलि तिनवटा मात्र हो।
know the nutrient benefit exactly, तर यो एकदम हेल्दी भनेर थाहा छ। यसमा के के पाउँछ भनेर चाहिँ थाहा छैन। रङ साइड हिँडेर अघि म जाँदाखेरि त्यता हेर्दै गएको भनेर यतातिरको साइड बसेको, यतातिर त केही छैन त। ऐसेलुको एउटा दुइटा झाङ बाहेक। भोलि भोलि ऐसेलु पाक्ने बेला नि आयो राम्रो बुढो। त्यहाँ माथि त्यो आज टिपेको ठाउँमा कति राम्रो ऐसेलु फुल्लै।
पछाडि गाडी आएको छ है। र भाइ तिरीको मैयाले त डेन्जर बाइक चलाएको थियो यार।
एकछिन वेट गर्नु त।
ओ बे त्यहाँ कौवा हो त, कौवा क्रो
म राखिदिनु
छुनु डर लाग्यो मलाई त यार। ओइ चल्छ क्या बिचरा, ओइ चलेछ त यार।
चलेछ, छुनु राख्नु गराउनु पायो भनेर।
ल यता ल। Come on, enough, baby. अब त्यो बुढो बुढी भयो हामी है। एकअर्काले बेबी भन्दाखेरि चाहिँ I feel so good, तर
कसले बेबी भने हजुरलाई? मैले भने?
अब कल कल भन्छ तिमीले होइन?
अँ भन्छु, तर मलाई पहिला मेरो साथीहरूले चाहिँ आफ्नो बोयफ्रेन्डलाई बेबी भन्दा मलाई बहुत हाँसो लाग्थ्यो। But now I'm telling myself
अहिले चाहिँ होइन। के
babe भन्ने। तर मैले हजुरलाई म्याक्सिमम् टाइम बुढो भन्छु।
त्यो चाहिँ राम्रो हो। बुढो is the best, best of the best.
Because you are already बुढो।
Oh my God,
पागल औरत, तुझे अक्कल है? तू क्या बोल रही?
बेइज्जत, बेइज्जत, बेइज्जत।
No more baby.
Oh my God. बुढो हो है। Oh my. Scene चाहिँ नेपालको जस्तो छ क्या अरे। ओके, अब मेरो पावर हेर है केटाहरू, मेरो पावर ट्याक्क दबाउँछु। वेटिङमा बस्छौँ हामी अब। मान्छे खोइ के हो, रोक्दैन क्या हो? बिग्रेछ क्या बेबी यो त? What do you think?
Patience भन्ने एउटा शब्द हुन्छ नि, त्यो प्यासेन्स भन्ने एउटा शब्द हुन्छ।
अरू छिटो रोकिहाल्छ। ओ रोक्यो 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 रोक्यो।
यो यसमा क्यामेरा हुन्छ नि त, अनि depends on the traffic it will work.
Okay, let's cross the road है। बाटो क्रस गर्दैछौँ हामीले। यस, ल बेबी छिटो यता न हो। लट्स अफ रुल के नेपाल भए हातले यसो दिँदै जान्थे, यसो यसो दिँदै।
के दिइरहनु भएको छ त्यो अर्कोले गाडीले कोट गर्दै होइन, एग्रेसन जनाउन लागेको। झार झारमा फुल
नेपाल पनि फल्छ त हो।
नै it's different के होइन। नेपालमा चाहिँ अल टाइम राम्रै हुन्छ नि त, यस्तो अँध्यारो भन्नाले मौसम हेर्दै वाक्क लाग्दो त्यस्तो खालको केही हुँदैन नि त, घाम सधैँ देख्न पाइन्छ। Like everything is easily granted जस्तो। शक्ति नै हराइसक्यो तिमीसम्म पुग्ने।
कता यो बन्दकोपीको सब्जी पकाएको पक्कै नेपाली हो, नेपालको स्वाद आएको छ यो।
खाइ पनि सक्नु, खाइ पनि सक्नु।
हो कि नै? ओ my God, bike त त्यहाँ बाइक
के खतरा बाइक हो त्यो, मोपेड रहेछ, मोपेड मोपेड।
सर, बाइक है के हो यो? तिम्रो आँखा फेरि हो कि फेरि मोपेड लेखेको छ, यत्रो ठुलो आवाज आइरहेको छ।
That guy is rich, rich.
Bike चाहिँ जे होस् फिल्ममा जस्तै है, डेन्जर क्या। यतादेखि जाऊँ बेबी।
खै
जाऊँ न, यतादेखि जाऊँ न।
I'm tired.
अझ घुमौँ न।
शरीरमा एक एक एनर्जी कलेक्ट भएर पनि
ओके, यता चाहिँ हाम्रो टाउन एरिया है। एराउन्ड 5-10 मिनट जति लाग्छ यहाँदेखि। र यता चाहिँ यो सबै हुन्छ नि रेसिडेन्ट एरिया।
बाहिर निकालेर एकैचोटि 6:30 बजे बिउजेको थिएँ, ए अलि बेला भएर रहेछ भनेर सुतेको त फेरि सिधै सिधै 7:45 भइदिएछ।
के यहाँ फुच्चीले गाडी धोइरहेछ। ल हामी चाहिँ घर नजिकै आइसक्यो है। जे होस् आज कति 3 आवर्स जति है हिँड्यो मजाले, लिएर आयो हामीले।
अब जस मजाले गएर है, मजाले पकाइन्छौँ, दबाइन्छौँ। ओके, अब किचनमा भेटौँला है त। ओके। No. Come, baby. Look. किनकि मात्तिने? No.
मान्छेको फोटो हेर।
हँ?
आज पनि कति धेरै फोटो क्याच गरेछु। पाएछ नि, आज पनि माथि नै गएछ। उता।
Where?
होला, हामीलाई त मजा।
कति छिटो होला नि।
भर्खर सन्चो मात्र अनि त्यो अनि त्यसपछि
के भन्थ्यो?
त्यसैमा बसेतिर गयो कि के भन्छ क्या, पानी पर्छ त्यसै रमाउने पनि।
हो। ए।
नानी।
हँ?
मान्छे मान्छे। चस्मा हुन्छ, चस्मा गर्नु त हुन्छ, वेट त हुँदैन होला। पठाइदियो, पठाइदियो।
यही हो लास्ट अब।
के भाँडा?